तिम्रा पाउ चले प्रभात पथमा गन्तव्य दासी बनोस्, तिम्रा हात उठे समाउन भने उद्देश्य आफै परोस्। तिम्रा पाउ चले प्रभात पथमा गन्तव्य दासी बनोस्, तिम्रा हात उठे समाउन भने उद्देश्य आफै परोस्। सम्झे मात्र सुकर्म शुद्ध मनले धरती फुलोस् बागमा, आफू मानव भई सबै मनुजमा राखे यही भावना। बाधा बन्धनले कुनै समयमा यात्रा नहोस् दुःखको, ढुङ्गामा पनि फुल्नु पर्छ सहजै जाई जुही लक्ष्यको। वर्षुन फुल हजार कान्ति छरियोस् चोखो बनोस् आँगन, भेटी लक्ष्य भविष्य उज्जवल बनोस् मेरो यही कामना। भेटी लक्ष्य भविष्य उज्जवल बनोस् मेरो यही कामना। यही शुभकामना। धन्यवाद कार्यक्रम प्रस्तोता गणेश सर, कार्यक्रमका सभाध्यक्ष साहित्य संगम नुवाकोटकी अध्यक्ष सुमित्रा सुमीज्यू, प्रमुख अतिथि उत्तर गया गाउँपालिकाका प्रमुख माधव सर, नेपाली भाषा साहित्यका एकजना शिखर व्यक्तित्व, सञ्चार क्षेत्रमा, कविता क्षेत्रमा, सबै क्षेत्रमा अत्यन्तै प्रखर व्यक्तित्व डाक्टर नवनाथ लम्साल, मञ्चमा रहनुभएका सम्पूर्ण महानुभावहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म अघिका मुक्तकहरू जस्तै, अघिका कविताहरू जस्तै छोटो समय मात्रै लिन्छु, किनभने हामी सबै कार्यक्रम सकिसकेपछि काठमाडौँ पुग्नुपर्नेछ। दुई तिनवटा कुरा मात्रै गर्छु। आज हिजोको कार्यक्रममा म उपस्थित हुन सकिनँ र आज अचानक उपस्थित हुँदाखेरि कतिपय साथीहरूले यतैतिर घुम्दै आएका बेला परेछ कि मौका पनि भन्नुभयो, तर त्यो थिएन। सुमित्रा सुमीसँग निरन्तर मेरो सम्पर्क भइरहेको थियो। हिजो म यति बेलासम्म पनि मेरो बोली यहाँहरूले सुनिराख्नु भएको छ। म लालबन्दी नगरपालिकाले आयोजना गरेको 150 जना विद्यार्थीहरूलाई कविता लेखनको कार्यशाला सञ्चालन गरिरहेको थिएँ। 5 बजे त्यहाँबाट हिँडेर 10 बजे आइपुगेर आज बिहान यही कार्यक्रमलाई भ्याउन भनेर दौडेर आएको हुँ। कुनै कुनै व्यक्तित्वहरू यस्तो हुनुहुन्छ जसको एक वाक्य पनि काट्न सकिँदैन, त्यस्तो व्यक्तित्व सुमित्रा सुमी, जसले गर्दाखेरि म यहाँहरूसँग आइपुगेको हुँ। विशेष गरेर मलाई अत्यन्तै श्रद्धा लाग्छ। कहिलेकाहीँ हामी सङ्ख्याको कुरा गर्छौँ, ठुलो ठुलो यति ठुलो सङ्ख्या छ कार्यक्रम भइहाल्छ नि भनेर भन्छौँ, तर ठुलो सङ्ख्याले कार्यक्रम हुने होइन, गुणात्मक व्यक्तित्वले कार्यक्रम हुने हो। एउटा व्यक्ति दुईटा व्यक्ति मात्रै सक्रिय भयो भने कार्यक्रम सम्पन्न हुन्छ। त्यसमा पनि मातृशक्तिको नेतृत्वलाई मैले बढी प्रबल देख्ने गरेको छु। मातृशक्तिको नेतृत्वका कारण साहित्य संगम नुवाकोटले यति धेरै संस्थाहरूलाई जोड्न सकेको हो। विदुर नगरपालिकामा हिजो गरिएको कार्यक्रममा म उपस्थित हुन सकेन। विदुर नगरपालिकाले विशेष भूमिका खेलेको छ भन्ने कुरा मैले थाहा पाएको छु। आज मैले माधव सरलाई अगाडि यहाँ देखिरहेको छु प्रमुख अतिथिको रूपमा। स्थानीय निकायहरूले भाषा साहित्य कला संस्कृतिलाई राम्ररी बुझिदिनु भयो भने, थोरै मात्रै सम्मान गरिदिनु भयो भने नेपालको भाषा साहित्य कला संस्कृति स्वाट्टै माथि उठेर जान्छ। हामी अरू कुनै कुराको अपेक्षा गर्दैनौँ, सम्बोधन गरिदिँदा पुग्छ। कविहरू त त्यति सरल पो छन् त। अरू क्षेत्रका मान्छेहरूलाई लगानी गर्नुपर्छ, कविलाई लगानी गर्नु पर्दैन। कविका लागि, साहित्यका लागि लगानी गुणात्मक लगानी हुने गर्छ। यहाँहरूले स्थानीय निकायले 10वटा घर बनाउनु होला, ती घरहरू प्रत्येक 10-10 वर्षमा तिनीहरूलाई पुनर्जीवन दिइरहनु पर्ने हुनसक्छ। भूकम्प आयो भने त्रास लिएर आउन सक्छ, तर सिर्जनाको बिउ आज रोपिदिनुहोस्, कहिल्यै केही गर्नु पर्दैन, युगौँ युगसम्म रहिरहन्छ। हामी स्रष्टाहरूले पनि उत्पादन कसरी गर्ने भन्ने कुरा हो। मैले काठमाडौँमा 10वटा घर बनाउनुको केही पनि अर्थ छैन। म मरेका भोलिपल्ट ती घरहरू सम्मै छोराछोरीका नाममा सरेर जान्छन्। तर मैले एउटा किताब लेखेर छापेर छोडिदिएँ भने 100 वर्षपछि पनि त्यो मेरै नाममा छापिन्छ। त्यसैले हामीले के गर्ने भन्ने कुरा चाहिँ स्थानीय निकायले हेर्नुपर्छ, भौतिक विकास गर्नुपर्छ, तर त्योभन्दा शक्तिशाली सांस्कृतिक विकास हुन्छ, त्योभन्दा शक्तिशाली प्राज्ञिक विकास हुन्छ। यस कार्यका लागि उत्तर गया गाउँपालिका अत्यन्तै सशक्त रूपमा लागिरहेको कुरा यहाँबाट थाहा भयो। यस विद्यालयका शिक्षकहरू अघि उद्घोषक मित्रले भनिराख्नु भएको थियो, भित्ते पत्रिका मार्फत जागरण ल्याएका कुराहरू, यस क्षेत्रमा आएर विभिन्न सन्दर्भमा काम गरेका सन्दर्भहरू समेतलाई उहाँहरूले जोडिराख्नु भएको थियो। त्यसैले म यति मात्रै यहाँ भन्न आएको हुँ, खालि यत्रो महत्त्वपूर्ण काम गरिराख्नु भएको छ भने मैले एक दुई घन्टा छुट्याएर उहाँहरूलाई शुभकामना दिँदाखेरि, उहाँहरूले गरेको कामलाई सम्मान गर्दाखेरि, भोलिका दिनमा विभिन्न ठाउँमा गएर चर्चा गर्दाखेरि त्यसको केही गुणात्मक उपस्थिति रहन्छ भन्ने मलाई लागेरै म यहाँ उपस्थित भएको हुँ। एकजना सिद्धिचरण श्रेष्ठले एक पटक गएर ओखलढुङ्गा कविता लेखिदिने बित्तिकै ओखलढुङ्गा चम्किएर गयो, कसैलाई थाहा नभएको पनि ओखलढुङ्गा चम्किएर गयो। हामीले केही समय पछाडि मात्रै कक्षा 11-12 मा पुगिसकेपछि जब वासुदेव त्रिपाठीको वीरहरू कविता आयो, त्यस पछाडि हामीले दिगर्चामा डोब तिम्रो चिसो हिउँ भित्र होला, बेत्रावती किनारामा पौरखीको चिनो होला, यो कविता पढाउन पायौँ। पढाउन पाउने त्यो बेत्रावती कहाँ छ? जम्मैले खोज्न थाल्नुभयो। एकजना कविले एक शब्द प्रयोग गरिदिँदाखेरि त्यो ठाउँ वात्तै माथि उठेर जान्छ। कविहरू हुनुहुन्छ अगाडि, हामीले एक वाक्य मात्रै बेत्रावतीका बारेमा बोलौँ, नुवाकोटका बारेमा बोलौँ, त्यति गर्दाखेरि हाम्रो क्षमताले गरेको काम त्यो राष्ट्रको एउटा योगदान बनेर आउने गर्छ। त्यसैले योगदान दिने कसरी भन्ने सन्दर्भमा मैले जहिले एउटा अङ्कको सन्दर्भ भन्ने गरेको छु। अङ्क 0 देखि 9 सम्ममा सबभन्दा ठुलो 9लाई मानिन्छ, त्यहाँदेखि उता त तिनै दोहोरिएर जान्छन्। एक दिन 9लाई घमण्ड चढेछ, म त सबभन्दा ठुलो पो हुँ त, मैले त सानालाई हेप्नुपर्छ नि भन्ने लागेछ। 8लाई एक झापड दिएछ, किन हिर्काइस् भनेको म ठुलो हुँ नि त, ठुलोले त हिर्काउनु पर्छ नि त भनौँ, त्यसो भने म पनि त ठुलै हुने भनेर 7लाई एक थप्पड दियो, 7ले 6लाई दियो, 6ले 5लाई दियो, 5ले 4लाई, 4ले 3लाई, 3ले 2लाई, 2ले 1लाई थप्पड हानिसकेपछि अब 0 काम्न थाल्यो, लुक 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 काम्न थाल्यो, तर 1ले 0लाई कुटेन, गएर अगाडि थुपुक्क बसिदियो। अनि त्यतिखेर जिरोले भन्यो, तपाईँले त मलाई कुट्नु भएन नि, म त डरले मरेको थिएँ भनेपछि, हेर भाइ, सबै हेप्नेहरू अर्कालाई सम्मान गर्नेहरू माथि पुगेको मैले आजसम्म देखेको छैन, अर्कालाई अपमान गर्नेहरूले नोबेल पुरस्कार पाएको मैले देखेको छैन, अब गन्न लगाऊ त मान्छेलाई भनिसक्दा उता 10 भइसकेको रहेछ। त्यसैले जसले तल्लो वर्गलाई हेर्छ, काठमाडौँ केन्द्र मात्रै होइन, काठमाडौँ केन्द्र मात्रै होइन, गाउँ गाउँ पुगेर गाउँ गाउँमा जागरण ल्याउने गरी जिरोहरू खोज्दै खोज्दै एकहरू जब हिँड्न थाल्छन् 10 बनेर माथि उठ्ने गर्दछन्। सुमित्रा सुमीको अभियान 10 बन्ने अभियान हो। हामी जिरो बनेर साथ दिन्छौँ, त्यस पछाडि हामी निरन्तर यात्रामा अगाडि बढिरहन्छौँ। समय धेरै गइसकेको छ, म धेरै कुरा गर्दिनँ, अन्य अन्य सन्दर्भमा गर्नेछु। अघिल्लो पटक साहित्य संगम नुवाकोटले मलाई प्रमुख अतिथिको रूपमा एउटा वार्षिक कार्यक्रममा बोलाएको थियो, त्यो बेलामा मैले निकै लामो कुरा पनि गरेको थिएँ। आज भने हिजोदेखिको आजसम्मको सम्पूर्ण कार्यक्रमलाई अत्यन्तै हार्दिकता व्यक्त गर्नका लागि र यहाँ मेची महाकाली पनि अब त भन्दा हुन्छ, विभूति अधिकारी धनगढीबाट आइपुगिसकेपछि त अब सुदूरपश्चिमदेखि पूर्वसम्म जोडिसकेको छ। तेजेन्द्र भाइलाई देखेँ मैले, हाम्रो पूर्वेली भाइ है, उहाँ धरानदेखि आउनुभएको छ। अब म चाहिँ काठमाडौँमै धेरै समय बिताएको हुनाले गर्दा म चाहिँ पूर्वेली झापाली भए पनि अब धेरै चिनारी काठमाडौँबाटै भयो, तर तेजेन्द्र भाइ आइपुग्नु भएको छ। एकछिनमा हामी उहाँको प्रस्तुति पनि सुन्ने नै छौँ। अरू म केही पनि भन्दैन, दुईटा श्लोकबाट संस्थालाई र सम्पूर्णलाई शुभकामना दिन्छु र मेरा कुरा टुङ्ग्याउँछु। तिम्रा पाउचले प्रभात पथमा गन्तव्य दासी बनोस्, तिम्रा हात उठे समाउन भने उद्देश्य आफै परोस्। सम्झे मात्र सुकर्म शुद्ध मनले धरती फुलोस् बागमा, आफू मानव भई सबै मनुजमा राखे यही भावना।
बाधा बन्धनले कुनै समयमा यात्रा नहोस् दुःखको, ढुङ्गामा पनि फुल्नु पर्छ सहजै जाई जुही लक्ष्यको। वर्षुन फुल हजार कान्ति चरियोस्, चोखो बनोस् आँगन, भेटी लक्ष्य भविष्य उज्जवल बनोस् मेरो यही कामना। भेटी लक्ष्य भविष्य उज्जवल बनोस् मेरो यही कामना। यही शुभकामना सहित सम्पूर्ण कविज्यूहरूका कविताप्रति पुनः नमन गर्दै बिदा चाहन्छु। नमस्कार।